नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको गभर्नर बोर्डद्वारा इरानले आणविक अप्रसार सम्बन्धी आफ्नो प्रतिबद्धता उल्लङ्घन गरेको आरोप, इजरायलद्वारा इरानमाथि पूर्व प्रत्याशात्मक आक्रमण सुरु, अस्ट्रियामा यही मङ्गलबार बिहान एक विद्यालयमा भएको सामूहिक गोलीकाण्डमा 11 जनाको मृत्यु, रसिया र युक्रेनबीच दोस्रो चरणको युद्धबन्दी साटासाट लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको विश्व विशेषमा यही बिहिबार भएको भारतको अहमदाबादमा एयर इन्डियाको बोइङ विमान दुर्घटनाको जानकारी रहेको छ। यस्तै विश्वका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आईएईए को गभर्नर बोर्डले यही बिहिबार इरानले आणविक अप्रसार सम्बन्धी आफ्ना प्रतिबद्धता उल्लङ्घन गरेको आरोप लगाउँदै पश्चिमी देशहरूले समर्थन गरेको एउटा प्रस्ताव पारित गरेको छ। झण्डै 2 दशकपछि संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी निकायबाट यस प्रकारको पहिलो निर्णय गरिएको हो। यो प्रस्ताव 35 सदस्यीय बोर्डमा 19 मतले पारित भयो। चीन, रुस र बुर्किना फासोले यसको विरोध गर्दा ब्राजिल, दक्षिण अफ्रिका, भारत लगायतका विकासशील राष्ट्रहरूसहित 11 देशले मतदान गरेनन्। बोर्डले यस मामिलालाई संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा लैजाने विषयमा पनि छलफल गरेको थियो। इरानले तुरुन्तै यो निर्णयको कडा विरोध गरेको थियो। राष्ट्रपति मासुद पेजेश्कियानले युरेनियम समृद्धिकरण कार्य जारी राख्ने प्रतिबद्धता जनाउँदै पश्चिमी इरानमा बोल्दै आफूहरूले आफ्नो आणविक मार्ग परिवर्तन नगर्ने र यदि कुनै संयन्त्र ध्वस्त पारियो भने पुनः निर्माण गर्ने बताउनुभयो। इरान आणविक हतियार निर्माण गर्ने प्रयासमा छैन र यसका लागि सर्वोच्च नेताको बाध्यकारी फतवा रहेको जनाउँदै यसले यस्ता हतियारको विकासमा रोक लगाउने उहाँले बताउनुभयो। इरानको आणविक ऊर्जा संगठन एईओआईले एउटा सुरक्षित क्षेत्रमा नयाँ युरेनियम समृद्धिकरण केन्द्र स्थापना गर्ने र कम प्रान्त स्थित फोर्दो इन्धन समृद्धिकरण केन्द्रमा प्रयोग भइरहेको पहिलो पुस्ताका ग्यास सेन्ट्रिफ्युजहरूलाई आधुनिक छैटौं पुस्ताका सेन्ट्रिफ्युजहरूसँग प्रतिस्थापन गर्ने निर्देशन दिएको छ। इरानको परराष्ट्र मन्त्रालय र एईओआईले संयुक्त वक्तव्य जारी गर्दै उक्त राजनैतिक प्रस्तावको जवाफ दिन इरानसँग अर्को विकल्प नरहेको र अन्य प्रतिबाधात्मक कदमहरू पनि योजनामा रहेको र जुनपछि सार्वजनिक गरिने जनाइएको छ। भियनामा रहेको इरानी आईएईए प्रतिनिधि रेजा नजाफीले उक्त प्रस्तावलाई राजनैतिक प्रेरित भन्दै आलोचना गर्नुभयो र इरानको तर्फबाट कडा प्रतिक्रिया आउने चेतावनी दिनुभयो। इरानी पक्षले यो प्रस्ताव पारित भएपछि ओमानमा आउने आइतबार तय गरिएको अमेरिकासँगको छैटौं चरणको आणविक वार्तामा यसले कस्तो प्रभाव पार्ने भन्ने बारे केही उल्लेख गरेको छैन। इरानले इजरायलमा जवाफी आक्रमण गरेको छ। दुई देशले एकअर्कालाई निरन्तर आक्रमण गरिरहेका छन्। इजरायलले हिजो बिहानै इरानमाथि हवाई आक्रमण गरेपछि इरानले जवाब फर्काएको छ। तेल अभिभ र जेरुसलेममा विस्फोटका आवाजहरू सुनिएका छन्। इरानले यो अपरेसनलाई ट्रु प्रमिस 3 नाम दिएको छ। जसले ब्यालिस्टिक मिसाइल प्रयोग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानी आक्रमणबाट इजरायलमा भौतिक क्षति र मानिसहरू हताहत भएको सीएनएनले जनाएको छ। यससँगै तनाव पनि थप चर्किएको छ। इजरायल र इरान दुवैले पछिल्ला आक्रमणपछि आफूहरू पछि हट्ने अवस्थामा नरहेको जनाएका छन्। उनीहरूले युद्ध सुरु भएको भन्दै थप आक्रमण गर्ने संकेत देखाएका छन्। इजरायलले इरानको सैन्य संरचना, हतियार प्रणाली, एयर डिफेन्स सिस्टम, आणविक भट्टी र वरिष्ठ अधिकारीमाथि एकैपटक आक्रमण गरेको थियो। इरानको राजधानी तेहरान आसपास इजरायलबाट आक्रमण भएको थियो। हिजो संयुक्त राष्ट्रसङ्घमा इरानका राजदूत अमीर सईद इराभनीले इजरायली आक्रमण र त्यसले इरानमा पुर्याएको क्षतिबारे ब्रिफिङ समेत गर्नुभएको थियो। इजरायलको आक्रमणबाट इरानमा कम्तीमा 78 जनाको ज्यान गएको उहाँको दावी छ। ज्यान गुमाउनेमा इरानी सेनाका शीर्ष अधिकारीहरू पनि छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भिडियो सन्देशमा थप आक्रमण बाँकी नै रहेको चेतावनी दिनुभएको छ। त्यस्तै इजरायल डिफेन्स फोर्स आईडीएफले देशभरका नागरिकलाई सुरक्षित ठाउँभन्दा धेरै टाढा नजान सचेत गराएको छ।
बीबीसीका अनुसार इरानबाट प्रहार गरिएका क्षेप्यास्त्र रोक्न सैन्य कारवाही चलिरहेको भन्दै सर्वसाधारणलाई सुरक्षित ठाउँमा बस्न भनिएको छ। इरानका प्रतिनिधिले अमेरिकालाई इजरायललाई हतियार दिएको आरोप लगाउँदै सुरक्षा परिषदमा कारवाहीको समेत माग गरेका छन्। इरानी सर्वोच्च नेता अली खामेनीले इजरायलको आक्रमणले युद्धको सुरुवात गरेको बताउँदै हिट एन्ड रन रणनीति अपनाएर सजिलै उम्कन नदिने चेतावनी दिनुभएको छ। न्युयोर्कमा सयौं प्रदर्शनकारीहरू यही बुधबार दिउँसो लोअर म्यानह्याटनमा फेला भएर अमेरिकी आप्रवासन तथा भन्सार प्रवर्तन आइसीईद्वारा बढाइएको निष्कासनको विरोधमा लगातार तेस्रो दिन पनि प्रदर्शन गरेका छन्। मंगलबार झण्डै 2500 सहभागी सहितको प्रदर्शनभन्दा बुधबारको प्रदर्शन सानो भए पनि यसले आप्रवासन प्रवर्तन छापा विरुद्ध कडा विरोध गरेको थियो। मंगलबार प्रदर्शनमा 86 जनालाई पक्राउ गरिएको थियो। यी प्रदर्शनहरू गत साता लस एन्जलसका विभिन्न स्थानहरूमा भएको आइसी अपरेसनपछि सुरु भएका हुन्। अपरेसनले ट्रम्प प्रशासनको अवैध आप्रवासन विरुद्धको कडाईको विरोधमा देशव्यापी आक्रोश निम्त्याएको थियो। फोली स्क्वायरमा फेला भएका न्युयोर्क सिटीका प्रदर्शनकारीहरूले आइसी अन्त्य गर, अज्ञानताको विरोध गर, आप्रवासीको होइन जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले नो आइसीई भन्दै नाराबाजी गर्दै जुलुसमा हिँडेका थिए। धेरै प्रदर्शनकारीहरूले लस एन्जलससँग ऐक्यबद्धता जनाएको थिए। त्यहाँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनहरूका प्रतिक्रिया स्वरूप सैन्य बल पठाउनु भएको थियो। बुधबार पनि मंगलबार जस्तै अशान्ति हुन सक्ने आशंकामा न्युयोर्क सिटी प्रहरीले ड्रोन र ब्यारेकहरू प्रयोग गरी प्रदर्शन नियन्त्रणमा राख्ने प्रयास गरेको थियो। प्रदर्शनकारीहरू आइसीई मुख्यालय नजिकको चौराहामा पुगेपछि त्यहाँ झडप भएको थियो र केहीलाई प्रहरीले गिरफ्तार गरेको थियो। जुन 14 तारिखको दिउँसोको लागि अझ ठूलो प्रदर्शनको तयारी भइरहेको छ र त्यसका लागि प्रहरी र आयोजक दुवै तयारीमा जुटेका छन्। अस्ट्रियामा यही मंगलबार बिहानै एक विद्यालयमा भएको सामूहिक गोलीकाण्डमा 11 जनाको ज्यान गएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार यो हमलामा आक्रमणकारी सहित कम्तीमा 10 जनाको ज्यान लिएको र पछि आफूले आत्महत्या गरेका छन्। प्रहरीका अनुसार हमलाकारी विद्यालयको 22 वर्षीय पूर्व विद्यार्थी थिए। उनले हमलापछि टोयलेटमा गएर आफूलाई गोली हानेको बताइएको छ। गोलीकाण्ड अस्ट्रियाको दोस्रो ठूलो सहर ग्राज स्थित बोर्ग डाइर स्टुजेन्स गासे हाई स्कुलमा भएको हो। घटनापछि देशभर 3 दिनको राष्ट्रिय शोक घोषणा गरिएको थियो। यो घटनाले सिंगो समुदायलाई स्तब्ध बनाएको छ। ग्राजको मुख्य चोकमा स्थानीय बासिन्दाहरू मैनबत्ती बाल्दै र मृतकहरूको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्न भेला भएका थिए। बाँच्न सफल विद्यार्थीहरूका अभिभावकहरूले राहत र कृतज्ञता व्यक्त गरेका छन्। तर यस्तो हिंसा कसरी सम्भव भयो भन्ने कुरामा आक्रोश पनि देखाएका छन्। अस्ट्रिया युरोपकै सबैभन्दा धेरै सशस्त्र नागरिक भएको देशहरूमध्ये एक हो। यस घटनापछि केही नेताहरूले हतियार सम्बन्धी कडा कानुनी नियन्त्रण ल्याउन माग गरेका छन्। संयुक्त राष्ट्रसंघले यही मंगलबार पहिलो पटक सभ्यता बीच संवादका लागि अन्तर्राष्ट्रिय दिवस मनाएको छ। सन् 2024मा 78औं संयुक्त राष्ट्र महासभाले चीनको पहलमा प्रस्ताव पारित गर्दै 82 सहप्रायोजक राष्ट्रहरूको समर्थनमा हरेक वर्ष जुन 10 तारिकलाई सभ्यताबीच संवाद अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरेको हो। यस दिवसको अवसरमा गत सोमबार न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघ मुख्यालयमा विशेष कार्यक्रम आयोजना गरिएको थियो, जसको उद्देश्य शान्तिपूर्ण सहअस्तित्व, वैश्विक संवाद, सहयोग र पारस्परिक सम्मान प्रवर्धन गर्ने अभियानलाई सशक्त बनाउनु थियो। यसै अवसरमा संयुक्त राष्ट्रसंघका लागि चीनको स्थायी प्रतिनिधि मण्डलले 1000 भन्दा बढी सहभागीहरूको उपस्थितिमा भव्य कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा विभिन्न राष्ट्रहरूको वरिष्ठ कूटनीतिज्ञहरू, राष्ट्रसंघका सचिवालयका अधिकारीहरू तथा न्युयोर्कका स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसंघका लागि चीनका स्थायी प्रतिनिधि फु कङले यो संवादको भावना निरन्तर अगाडि बढ्ने र देशहरूबीचको सम्बन्ध सुमधुर बनाउने ठोस उपलब्धि हासिल हुने आशा व्यक्त गर्नुभयो। दिवस विश्वभर मनाइएको थियो। न्युयोर्कको प्रमुख कार्यक्रममा उच्च पदस्थ व्यक्तिहरू र शिक्षाविदहरूसँग गोष्ठी पनि आयोजना गरिएको थियो। उनीहरूले वैश्विक ऐक्यबद्धता र सहयोग मजबुत बनाउन साझा मूल्य र खुल्ला संवाद आवश्यक भएको बताएका थिए। कार्यक्रम संवादका लागि सांस्कृतिक चेतना एक पुलको रूपमा काम गर्न सक्छ भन्ने सन्देश बोकेका संगीत, नाटक र बहुप्रसार माध्यम मल्टिमिडिया कलाहरू प्रस्तुत गरिएको थियो। फिलिपिन्सको उपराष्ट्रपति सारा दुर्तेते विरुद्धको महाअभियोग मुद्दामा फिलिपिन्सको सिनेट उच्च सदन यही मंगलबार महाअभियोग अदालतको रूपमा बसेर उक्त महाअभियोग प्रस्तावलाई स्पष्टीकरणको लागि तल्लो सदन प्रतिनिधि सभामा फिर्ता पठाउने निर्णय गरेको छ। 18 विरुद्ध 5 को मतले सिनेटले महाअभियोगको प्रक्रिया सुरु भएको केही घण्टामै संवैधानिकता स्पष्ट नभएको भन्दै प्रस्ताव फिर्ता पठाउने निर्णय गरेको हो। सारा दुर्तेते पूर्व राष्ट्रपति रोड्रिगो दुर्तेतेको जेठी छोरी हुनुहुन्छ। सन् 2025 को फेब्रुअरी 5 मा प्रतिनिधि सभाबाट उहाँ विरुद्ध महाअभियोग प्रस्ताव पारित भएको थियो। फिलिपिन्सको संविधान अनुसार प्रतिनिधि सभाबाट पारित महाअभियोग प्रस्तावको सुनवाई गर्ने जिम्मा सिनेटको हुन्छ र महाअभियोग त्यति बेला लागू हुन्छ जब 24 सिनेटर मध्ये 2/3 अर्थात् कम्तीमा 16 जनाले समर्थन गर्छन्। सिनेटको यो निर्णयपछि अहिले महाअभियोग प्रक्रिया केही समयका लागि रोकिएको छ र अब तल्लो सदनले प्रस्तावको संवैधानिक आधार थप स्पष्ट गर्नुपर्नेछ। गत साता इस्तानबुलमा भएको सहमति अनुसार रुस र युक्रेनले यही मंगलबार अर्को पटक युद्धबन्दी साटासाट गरेका छन्। रुसी रक्षा मन्त्रालयले यही मंगलबार युक्रेनको नियन्त्रणमा रहेका दोस्रो समूहका रुसी सैनिकहरू फर्काइएको जनाएको छ। ती सैनिकहरू अहिले बेलारुसमा रहेका र त्यहाँ उनीहरूले आवश्यक मानसिक र चिकित्सकीय सहायता पाउने रुसी रक्षा मन्त्रालयले घोषणा गरेको छ। मंगलबार नै युक्रेनको युद्धबन्दी व्यवस्थापन समन्वय मुख्यालयले जानकारी दिए अनुसार दोस्रो चरणको युद्धबन्दी साटासाटमा युक्रेनी सशस्त्र बल, प्रहरी र सुरक्षा सेवा एसबीयूका घाइते सैनिकहरू स्वदेश फर्किएका छन्। उक्त निकायका अनुसार तेस्रो चरणको साटासाट चाँडै नै गरिनेछ। रुस र युक्रेनले गत सोमबारबाट युद्धबन्दी साटासाट सुरु गरेका थिए, जुन जुन 2 मा इस्तानबुलमा भएको वार्ताको परिणाम थियो। उक्त वार्तामा दुवै पक्षले गम्भीर घाइते र बिरामी युद्धबन्दीहरू साथै 25 वर्षभन्दा कम उमेरका सैनिकहरू समावेश हुने गरी सबै साटासाट एल फर एल सहमति गरेका थिए।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा जानकारी चिनिया राष्ट्रपति र दक्षिण कोरियाली राष्ट्रपति बीचको फोन वार्ताको। चिनिया राष्ट्रपति सी जिनपिङ र दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति ली जे म्युङसँग यही मंगलबार टेलिफोन वार्ता भएको छ। टेलिफोन वार्ताका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले चीन र दक्षिण कोरिया बीचको रणनैतिक सहकार्य साझेदारीलाई अझ उच्च स्तरमा लैजानुपर्ने बताउनु भएको छ। राष्ट्रपति सीले दुई मुलुकको 33 वर्ष लामो कूटनैतिक सम्बन्धले विचारधारा र सामाजिक प्रणालीमा भिन्नता हुँदाहुँदै पनि विविध क्षेत्रमा सहकार्य र आपसी सफलता दिलाएको उल्लेख गर्नुभयो। चीन र दक्षिण कोरिया स्थायी छिमेकी भएको बताउँदै दुई देशले मिलेर क्षेत्रीय र विश्व शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्यलाई अझ सुदृढ गर्नुपर्ने सीले बताउनुभयो। उहाँले औद्योगिक र आपूर्ति श्रृङ्खलाको स्थायित्व कायम राख्न बहुपक्षीय प्रणाली र निशुल्क व्यापारको रक्षा गर्न तथा जनस्तरको आदान प्रदान बढाउन विशेष जोड दिनुभयो। सीले दुई देश बीचको सम्बन्धलाई सही मार्गमा अघि बढाउन एकअर्काको मुख्य हित र संवेदनशीलताको सम्मान गर्नु आवश्यक रहेको बताउनुभयो। यसै क्रममा दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले चीनसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिने बताउनुभयो। उहाँले चिनिया नेतृत्वको प्रशंसा गर्दै चीनले हालका वर्षहरूमा जुन उल्लेखनीय प्रगति गरेको छ त्यसमा राष्ट्रपति सीको नेतृत्वको विशेष भूमिका रहेको बताउनुभयो। आफू चीनसँगको मैत्री, सद्भाव र सहकार्यलाई अझ मजबुत बनाउने पक्षमा रहेको पनि राष्ट्रपति म्युङले बताउनुभयो। दुवै देशका नेताहरूबीचको यो संवादले दुई मुलुकबीचको रणनैतिक सहकार्य र आपसी विश्वास थप सुदृढ हुने सङ्केत देखिएको विश्लेषण गरिएको छ। यो खबरपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। यही बिहिबार जुन 12 मा भारतको अहमदाबादबाट 203 जना यात्रुसँगै 242 जना सवार एयर इन्डिया कम्पनीको विमान उडेको केही बेरमै आवासीय क्षेत्रमा खस्यो। विमानमा सवारसँगै विमानले खसेको स्थानका केही नागरिकहरूको समेत ज्यान लियो। आजको विश्व विशेषमा यही दुःखदायी र हृदय विदारक घटनाको जानकारी। यही बिहिबार भारतको पश्चिम राज्य गुजरातको अहमदाबादबाट लन्डनतर्फ उडेको एयर इन्डिया विमान उडान भरेको केही समयमै आवासीय क्षेत्रमा खस्दा 290 भन्दा बढीको ज्यान गएको छ। बोइङ 787 विमानले स्थानीय समयअनुसार दिउँसो 1:38 जाँदा सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेको थियो। विमानमा 203 जना यात्रु, 2 जना पाइलट र 10 जना क्रू सदस्यसहित 242 जना सवार रहेका थिए। विमानमा 169 भारतीय, 53 जना बेलायती, 7 जना पोर्चुगेज र 1 जना क्यानेडियन नागरिक रहेको एयर इन्डियाले जनाएको छ। विमान उडेको केही बेरमा नै विमानस्थल नजिकै रहेको एक चिकित्सा छात्रावासमा खसेको थियो, जहाँ दुर्घटनाको समयमा झन्डै 200 जना मानिस रहेको विश्वास गरिएको छ। घटनामा परेर छात्रावासमा पनि 50 जना भन्दा बढीको ज्यान गएको बताइएको छ। विमान दुर्घटना भएपछि प्रहरीले एक यात्रुलाई जीवितै उद्धार गरेको जनाइएको छ। सिट 11A मा सवार विश्वास कुमार रमेश एकजना मात्र यात्रु जीवित अवस्थामा उद्धार गरिएको हो। बाँचेका रमेशले आफ्नो दाजुसँग यात्रा गरिरहेका थिए। उनका अनुसार विमान उडेको 30 सेकेन्डमा नै ठूलो पड्केको जस्तो आवाज आए पश्चात विमान खसेको हो। दुर्घटनापछि ठूलो विस्फोट र आगलागी भएको थियो। प्रत्यक्षदर्शीले बताएअनुसार विमान जमिनमा ठोकिएसँगै च्यातिएको र वरपरका भवनहरूमा गम्भीर क्षति पुर्याएको थियो। विमान लामो दूरीको उडानका लागि तयार गरिएको भएकोले यसमा ठूलो परिमाणमा इन्धन भरिएको थियो। एयर इन्डियाका अनुसार पाइलटसँग 8200 घण्टा उडान अनुभव थियो भने को पाइलटसँग 1100 घण्टाको उडान अनुभव रहेको थियो। दुर्घटनापछि भारतको राष्ट्रिय विपद प्रतिक्रिया बल, स्थानीय दमकल र प्रहरी टोली घटनास्थलमा पुगेर खोज तथा उद्धार कार्यमा जुटेका थिए। अहमदाबाद विमानस्थलबाट सबै उडानहरू स्थगित गरिएको थियो भने आपतकालीन सेवाहरू सञ्चालनमा ल्याइएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो घटनालाई अत्यन्त दुखद र मन चुड्याउने किसिमको भएको प्रतिक्रिया जनाउनु भएको थियो। उहाँले सामाजिक सञ्जाल एक्समा अहमदाबादको घटनाले आफूलाई स्तब्ध बनाएको, यो पीडादायी क्षणमा आफू प्रभावितहरूसँगै सहानुभूति प्रकट गर्ने र प्रभावितलाई सहयोग गर्न आफू सम्बन्धित मन्त्रीहरू र निकायहरूसँग सम्पर्क गर्ने बताउनु भएको थियो। गृहमन्त्री अमित शाह र नागरिक उड्डयन मन्त्री राममोहन नायडू किन्जरापु घटनास्थलमा पुगेर उद्धार कार्यको निरीक्षण गर्नुभएको थियो। एयर इन्डियाले तत्काल आपतकालीन हेल्पलाइन र सम्पर्क केन्द्र स्थापना गरेको छ र छानबिनमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बोइङले पनि दुर्घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्दै प्राविधिक टोली पठाएको छ। भारतको नागरिक उड्डयन महानिर्देशनालय र विमान दुर्घटना अनुसन्धान ब्युरोले संयुक्त रूपमा विस्तृत अनुसन्धान गरिएको जनाएको छ। विमानको ब्ल्याक बक्स फेला परिसकेको र त्यसको प्राविधिक विश्लेषण कार्य चलिरहेको छ। भारतीय सरकारले एयर इन्डिया विमान दुर्घटनाको औपचारिक छानबिन सुरु गरेको छ। भारतका नागरिक उड्डयन मन्त्री राममोहन नायडूले सामाजिक सञ्जाल मार्फत यसको पुष्टि गर्नुभएको हो। मन्त्री नायडूका अनुसार अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको प्रोटोकल अनुसार दुर्घटनाको औपचारिक छानबिन भारतको एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोले सुरु गरेको हो। घटनाको विस्तृत जाँचका लागि बहुक्षेत्रीय विज्ञहरूको उच्चस्तरीय समिति गठन गर्ने तयारी सरकारले गरिरहेको उहाँले बताउनुभयो। दुर्घटनापछि अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डले भारतमा एउटा अनुसन्धान टोली पठाउने बताइएको छ, जसले भारतीय एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोलाई सहयोग पुर्याउनेछ। साथै अमेरिकी फेडरल एभिएसन एजेन्सीले अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डलाई प्राविधिक सहयोग प्रदान गर्नेछ। यही बिहिबार बोइङका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत केली ओर्टबर्गले भारतको एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोले अगुवाई गर्ने अनुसन्धानमा सहगाउन बोइङको टोली पूर्ण रूपमा तयार रहेको बताउनु भएको थियो। उहाँले एयर इन्डियाका अध्यक्ष एन चन्द्रशेखरनसँग कुरा गरी सबै प्रकारको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। दुर्घटना भएको विमानमा बोइङको इन्जिन प्रयोग गरिएको थियो भन्ने रिपोर्टका आधारमा जनरल इलेक्ट्रिकले इन्जिन सम्बन्धी डाटा विश्लेषणमा सहयोग गर्न भारतमा आपतकालीन टोली पठाएको छ। बेलायतको यातायात मन्त्रालयका अनुसार बेलायतले 4 सदस्यीय विमान दुर्घटना अनुसन्धान टोली भारत पठाएको छ र यो टोली यही शुक्रबार दिउँसो भारत आइपुगेको छ। दुर्घटनापछि बोइङको सेयर मूल्य न्युयोर्क स्टक एक्सचेन्जमा बिहिबार 4.79% घटेको छ। हालैका वर्षहरूमा भएका एकपछि अर्को दुर्घटनाले लगानीकर्ताहरूको बोइङप्रति विश्वास कमजोर बनाएको छ। विश्लेषकहरूका अनुसार यो दुर्घटनाले कम्पनीको सेयर प्रदर्शनमा थप असर पुर्याउन सक्छ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। संयुक्त राज्य अमेरिकाले चीनसँगको व्यापारिक विवाद समाधान बराबरीपूर्ण संवाद र पारस्परिक लाभदायक सहयोग मार्फत गर्नुपर्ने चीनका उपप्रधानमन्त्री ख लिफङले बताउनुभयो। संयुक्त राज्यले संवादबाट प्राप्त उपलब्धिहरूको संयुक्त रूपमा रक्षा गर्न सकिने गरी आफ्ना प्रतिबद्धतालाई कार्यमा उतार्ने इमान्दारिताका साथ सहमति कार्यान्वयन गर्न चीनसँग मिलेर काम गर्नुपर्ने उपप्रधानमन्त्री लिफङले बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोका सदस्य समेत रहनुभएका उपप्रधानमन्त्री लिफङले लन्डनमा यही सोमबारदेखि मंगलबारसम्म सम्पन्न चीन अमेरिका आर्थिक तथा व्यापारिक परामर्श संयन्त्रको पहिलो बैठकको क्रममा सो बताउनु भएको हो। उक्त बैठकमा अमेरिकाका तर्फबाट ट्रेजरी सचिव स्कट बेसेन्ट, वाणिज्य सचिव होवार्ड लुटनिक र व्यापार प्रतिनिधि जेमिसन ग्रेयर सहभागी रहनु भएको थियो। बैठकमा दुवै पक्षले आपसी चासोका आर्थिक र व्यापारिक विषयमा खुला र गहिरो छलफल गर्नुका साथै विस्तृत विचार विनिमय गरेका थिए। चिनिया र अमेरिकी राष्ट्रपतिबीच जुन 5मा भएको फोन संवादमा जुन सहमति भएको थियो त्यसको कार्यान्वयन र जेनेभामा भएका अघिल्ला व्यापारिक वार्ताका परिणामहरूलाई सुदृढ पार्ने संरचनात्मक उपायहरूमा कार्यान्वयनबारे सैद्धान्तिक सहमति पनि भएको लिफङले जानकारी दिनुभयो। उक्त बैठकलाई जुन 5मा दुई राष्ट्रप्रमुखबीच भएको रणनैतिक सहमतिका आधारमा आयोजना गरिएको महत्त्वपूर्ण परामर्श भन्दै उहाँले चीनको आर्थिक तथा व्यापारिक मामिलामा दृष्टिकोण सुस्पष्ट र स्थिर रहेको उल्लेख गर्नुभयो। चीन अमेरिका आर्थिक तथा व्यापारिक सम्बन्धको सार भनेको पारस्परिक लाभ र जित जित सहयोग रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। अबका दिनहरूमा राष्ट्रप्रमुख बीचको सहमति अनुसार दुई पक्षले परामर्श संयन्त्रको प्रभावकारी उपयोग गर्दै सहमति मजबुत पार्ने, गलत प्रचार हटाउने र सहयोग बढाउने काम गर्नुपर्ने उहाँले बताउनुभयो। दुवै देशले सञ्चार र परामर्श निरन्तर जारी राख्नुपर्ने र चीन अमेरिका व्यापारिक सम्बन्धलाई स्थायित्व र दिगो विकासतर्फ अगाडि बढाउन पनि उहाँले उल्लेख गर्नुभयो। यसले विश्व अर्थतन्त्रमा पनि स्थिरता र निश्चितता थप्ने उहाँले उल्लेख गर्नुभयो। अमेरिकी पक्षले बैठकमा सकारात्मक उपलब्धि हासिल भएको जनाउँदै यो वार्ताबाट द्विपक्षीय व्यापार सम्बन्ध थप स्थिर भएको बताएका छन्। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा अब पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको साङतोङ र कान्सु प्रान्तमा आकाशमा फैलिएको मनमोहक बादलको समुद्रले भवनहरू र पहाडहरूलाई ढाकेको अद्भुत दृश्यको यो रोचक सामग्री। यी सामग्रीहरूसँगै आजको लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा विशेष गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेड टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।